Check, check, hello, hello.
Hello, hello. Hello, hello. Hello, hello.
Hello, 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 check.
Hello, hello.
Hello, hello.
Everyone, are you ready? Okay, guys. Good morning, students.
Good morning, sir.
Okay, have a seat.
Thank you, sir.
What is your homework yesterday?
Political map of India, sir.
Okay, show me your homework.
Yes, sir.
Good. Have a seat.
Thank you, sir.
Show me your homework, please.
Yes, sir.
Where does Lipulekh and Kalapani lies?
It lies in Nepal, sir.
No.
Yes.
No, it lies in India.
It lies in Nepal, sir.
No, it lies in India. Just consult with him.
It lies in Nepal.
Okay, guys, that's my time.
Thank you, sir.
Thank you, sir. It lies in Nepal.
It lies in India.
It lies in Nepal.
India. India. India.
छोरी आयौ?
अँ, आएँ आमा।
बस्नु ल र, म बजार गएर आउँछु है।
मम्मी।
रोको, रोको, रोको।
हजुर सर, यो सामान छ सर, तर
इसमें क्या है? रोको, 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 यहाँ रोको।
होइन सर, हजुरको घरमा जस्तो हाम्रो मान्छे।
यहाँ रोको, यहाँ रोको।
सर, सर, घरमा सर, घरमा छोडिदिनु।
यहाँ रोको। यहाँ रोको, यहाँ रोको।
सर। सर, हजुरको घरमा जस्तो मेरो पनि छोराछोरी छ सर, खुवाउनु पर्छ सर। सर, सर, खुवाउनु पर्छ, त्यस्तो नगर्नु सर, भन्छ
त्यस्तै हो। जाऊ, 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 जाऊ।
मम्मी, मम्मी।
के भयो छोरी?
कालापानी र लिपुलेख नेपालमा पर्दैन र?
पर्छ, किन, के भयो मेरो छोरीलाई?
थाहा छ मलाई, सरले लिपुलेख र कालापानी इन्डियामा पर्छ भन्नुभयो।
त्यस्तो होइन, तिमी चिन्ता नगर, साझा बाबा आउनुहुन्छ, बाबासँग कुरा गरेर भन्छु है। ल, तिमी जाऊ।
ए गर्छु, चिया त।
ए, आइपुग्नु भयो हजुर।
पत्रिका नि ल्याउनु त, पत्रिका पढ्नुपर्छ कहिले कहिले।
पत्रिका।
के छ दिनमा आएको नि त?
लिनुहोस् न त।
अनि छोरी लगिन् त कलेजबाट?
अँ, आइपुगिन्।
कस्तो भयो त तिम्रो आजको दिन?
खै, अरू दिनभन्दा निराश देखिन्थे।
के भन्नु त छोरीलाई फेरि?
उहाँ कालापानी र लिपुलेख त इन्डियामा पर्छ भनेर सरले भन्नुभएछ भने मानसिक असर पर्ने गरी चाहिँ गाली गर्नुभएछ नि सरले पनि।
ए, मानसिक असर परेको छ भनेपछि?
अँ, यस्तो हजुरले ठुला बडा नेतासँग कुरा गर्दै हुन्थ्यो।
यस्तो भयो, भोलि हाम्रो मोदीजी आउँदै हुन्छ नेपालको अफिसियल भिजिटको लागि।
दिजु, ल।
यही हाम्रो कालापानी र यो लिपुलेख लिएर आउँदै हुन्छ। हाम्रो प्रेस मिटिङ कान्तिपुर लिएर हामी त्यहाँ बस्नु होला नि त। हुन्छ?
भर्खर फोन गरिदिएको।
भर्खरै फोन गर्नु, ल, यो चिया छ त, म फोन गरिहाल्छु। यो पत्रिका नि छ सर। हेलो सर, जनकल। अनि सर, भोलि हाम्रो लागि मोदीजी आउँदै हुनुहुन्छ होइन, ओलीज्यूसितको भेट। अँ सर, हाम्रो मेरो छोरीलाई त मानसिक असर पर्ने गरेर मास्टरले गाली गरेर चाहिँ लिपुलेखको सम्बन्धमा। हामी भोलि बिहान पुग्नुपर्छ नि त। बिहान कति बजे सर मिटिङ? अँ, 9 बजे। ल, हामी 8:30 बजे पुग्नुपर्छ है त। ल। ल सर, ल। ओभर, जय नेपाल सर।
के भन्नुभयो नि?
भोलि हामी बिहान पुग्छौँ होइन? तिमी यस्तो चिन्ता नगर कि म गरिहाल्छु, तिमी किन चिन्ता गर्नु?
छोरीले खाना पनि खाइसक्यो। हुन्छ, फोन गर्दै गर्नु बिहान।
छोरीले खाने पानी खाइँदैन?
खाने।
म रिलाटी मासु पकाएर पर्छ नि।
नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकवृन्दलाई म सगुन छेत्रीले हार्दिक स्वागत तथा अभिवादन गर्दछु। भारतले हाल जारी गरेको नक्सामा लिपुलेख र कालापानी आफ्नो देशमा छ भनी ठानेको छ र यही विषयमा छलफलका लागि हामीमाझ आइपुग्नु भएको छ दुई राष्ट्रका प्रधानमन्त्रीज्यू, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी।
माननीय भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हाम्रो यस नेपालमा स्वागत गर्न चाहन्छु।
धन्यवाद केपी शर्मा ओलीज्यू, नेपाल का प्रधानमन्त्री। आपको भी हमारे तरफ से हार्दिक नमन और धन्यवाद।
तपाईँले त गजबै गर्नुभएछ। नेपालको लिपुलेक र कालापानीलाई भारतको भनी नक्सा सार्वजनिक पनि गर्न भ्याउनु भएछ। छोरी कुटेर बुहारी तर्साउने भन्थे, पाकिस्तानको लद्दाख र कश्मीर खोसे जस्तै नेपालको कालापानी र लिपुलेक पनि खोसौँला भन्ने सोच्नुभयो कि के ठान्नुभयो?
आप ये कैसी बात कर रहे हैं? वो काला पानी और लिपुलेक हमारा है, इसमें कोई दिलचस्पी नहीं है। आप बोलिए क्या चाहिए आपको, पर ये बात मत करिए, इसे साइड में रखिए, साइड में आप इसे निपटा सकते हैं और भी तरीका है इसके। आपको देश को क्या चाहिए बोलो, हम वो पूरा कर देंगे।
होइन, मान्छे त साँच्चै सन्की नै रहेछन् कि क्या हो? लिपुलेक र कालापानी चाहियो भन्दैछु, मान्छेले कता कता कुरा बौडाउँदैछन्। जनताहरू आक्रोशित भएर सडकमा उत्रिसके। हामीलाई लिपुलेक र कालापानी तत्कालै चाहिन्छ, सैनिकहरू हटाउनुहोस्, होइन भने तपाईँलाई फेरि सुगौली सन्धितिर कुरा नलानुहोस्। नेपालीहरूले ग्रेटर नेपाल पनि माग्न सक्छन्, ग्रेटर नेपाल पनि दिन पर्दा तपाईँलाई के थाहा होला?
मुझे लगता है आप वो बात भूल गए, 2015 में जो नाकाबंदी हुआ था वो आप भूल गए। मुझे लगता है वो सुगौली ट्रीटी भी हुआ था बहुत साल पहले, उस वक्त सब हुआ था, ब्रिटिश इंडिया और नेपाल के बीच सब हुआ था। उस वक्त आपका सरकार कहाँ गया था? ये बात इस वक्त करना नहीं चाहिए। ये बात आप कान खोलकर सुनिए। और मैं काला पानी और लिपुलेख किसी को नहीं दूंगा, और वो कश्मीर लद्दाख वो भी मेरा था, वो मैं किसी को नहीं दूंगा, ये आप याद रखिए।
होइन, वीर गोर्खालीको पहिचान दिनै पर्ने हो त मोदीलाई। लिपुलेक र कालापानी खुरुक्क फिर्ता गर्नुहोस् मोदीजी, होइन भने हरेक वीर गोर्खालीका घरमा भएका चिरुपाते खुकुरी उदाउनु पर्ला, फेरि ख्याल गर्नुहोस्।
हमें भी आता है उखान भन्ने, वो खून अगर तुम दूध मांगोगे तो हम खीर देंगे, अगर तुम काला पानी मांगोगे तो हम चीर देंगे। आप कान खोलकर सुनिए।
होइन, बुढो त चिर्ने कुरो पो गर्छ, खुकुरी उदाउनै पर्ने जस्तो अवस्था सिर्जना नगर न तिमीले। तिमीले नालापानी कालापानी सबै फिर्ता गर्नुपर्छ, जे जे छ नेपालको फिर्ता गर्ने कुरातिर लाग तिमी, होइन भने वीर गोर्खालीले खुकुरी उदाउन कहिले पछि हट्दैनन्। नेपालीको त मनमा तनमा मात्र होइन, किरा फटेङ्ग्रामा पनि राष्ट्रभक्त हुन्छ भन्ने कुरा जान तिमीले।
आपको जो उदाना है उदाइए, हम भी देखेंगे क्या होगा। हम भी दुनिया के चार ताकतवर देश में से एक है। ये बात आप कान खोलकर सुनिए। और जो वो लिपुलेक और काला पानी का बात है वो तो आप सपने में भी मत देखिए कि तो वो तुम्हारा होगा, वो हमारा है, हमारा था और हमारा रहेगा।
होइन, साँच्चै बुढोले त कुरो बाउडाउन पो थाले त। हामीलाई लिपुलेक र कालापानी सबै चाहिन्छ, तिमीले वीर गोर्खाली हामीलाई फर्काइदियो नि फर्काइदेऊ, तिमीले वीर गोर्खाली फर्काए पनि रेडी, नफर्काए पनि रेडी। हामी त कालापानी र लिपुलेक कसरी बचाउने हो, हाम्रो देशको स्वाभिमान कसरी बचाउने हो र हाम्रो जननी कसरी बचाउने हो भन्ने कुरा हामीलाई राम्रोसित थाहा छ।
आप आपका वीर गोर्खाली से इतना घमंड करते हैं, ले जाइए, हमें नहीं चाहिए। और आपका जो जनता इस हमारे देश में रह रही है हमें उसे भी निकालेंगे। आज से आपका और हमारा रिश्ता कोई नहीं, कुछ भी नहीं रहेगा। ये बात आप याद रखिए। आज मैं इस मीटिंग को यही अंत करना चाहता हूँ। मैं आज आपसे नाराज हूँ, बिल्कुल नाराज हूँ।
होइन, बुढो त साँच्चै जङ्गिनी कुरो पो गर्दैछ, हामी वीर गोर्खाली जोसिन पाउँ।
कैसी बात कर रहे हैं, हम नहीं करेंगे। मैं ऐसी बेइज्जती सहन नहीं कर सकता। मैं दुनिया का सबसे ताकतवर पीएम हूँ।
देख्नुभयो त दर्शकवृन्द, नेताहरूको मित्रता कति गहिरो रहेछ, पक्कै पनि छैन होला। र के हामीले कालापानी र लिपुलेक फिर्ता पाउँछौँ? तर पक्कै पनि लिपुलेक र कालापानी हाम्रो थियो, हाम्रो हो र हाम्रै रहनेछ। कालापानी र लिपुलेक